कुनै समय सीताराम कटेल अर्थात् धुर्मुस र कुञ्जना घिमिरे सुन्तली चर्चित हास्य कलाकारका रूपमा शिखरमा थिए। हास्य व्यङ्ग्य टेली श्रृङ्खला मेरी बासैमा विभिन्न अवतारमा देखिने धुर्मुस एक जमानामा यति चर्चित थिए कि राजनैतिक दल खोलेर चुनाव उठेका भए उनको पार्टी निकै ठूलो हुने सहजै अनुमान गरिन्थ्यो। धुर्मुसले नेपाली हास्य व्यङ्ग्य टेली श्रृङ्खलालाई उचाइमा मात्रै पुर्याएनन्, आफू पनि चर्चाको शिखरमा पुग्न सफल भए। त्यही चर्चालाई उनले सामाजिक अभियन्ताका रूपमा समाजसेवामा लगाउन धुर्मुस सुन्तली फाउन्डेसन स्थापना गरे। समाजसेवी बन्ने उनको उद्देश्यले सुरुका दिनमा उनको उचाइ हास्य व्यङ्ग्य टेली श्रृङ्खला भन्दा माथि पुग्यो। समाजसेवी र सामाजिक अभियन्ताका रूपमा उनीहरू उदाहरणीय बने। सरकारले गर्नुपर्ने विपन्नहरूको बस्ती बसालेर उनीहरू जनताको मनमा बस्न सफल भए। उनीहरूको यो पवित्र कर्ममा देश विदेशमा रहेका नेपालीहरूले आर्थिक रूपमा भरपूर सहयोग गरे। तर जब उनीहरूले चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा खुट्टा हाले, त्यस यता समाजसेवी बन्ने उनको त्यो पवित्र उद्देश्यमा कलङ्कको दाग लाग्यो, जसलाई अहिलेसम्म पनि उनले पखाल्न सकेका छैनन्। अहिले धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण सुरु गरेको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा करिब 60 करोड रुपियाँ बराबरको काम भएको तथ्य सार्वजनिक भएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ कलेजको प्राविधिक मूल्याङ्कनको रिपोर्टले 59 करोड 90 लाख 1,866 रुपियाँ बराबरको काम भएको निष्कर्ष निकालेको हो। सहायक डिन सह प्राध्यापक डाक्टर सुरज लामिछानेको नेतृत्वको समितिले उक्त रिपोर्ट भरतपुर महानगरपालिकामा पेश गरिसकेको छ। रिपोर्टमा नमुना मैदान, कालो माटो ढुवानी, दुबो रोपाई, मौजूदा सामग्री र स्कार्प मूल्य जस्ता केही रकम समावेश नभएको उल्लेख गरिएको छ। यी वस्तुहरूको मूल्य समेत जोड्दा फाउन्डेसनले 60 करोड भन्दा बढीको भौतिक काम गरिसकेको छ। फाउन्डेसनले महानगरलाई रङ्गशाला हस्तान्तरण गर्दा 63 करोड रुपियाँ खर्च भएको बताएको थियो। त्यस्तै 38 करोड रुपियाँ सरकारी तथा गैर सरकारी संस्थासँगै जनस्तरबाट सहयोग उठेको फाउन्डेसनको अडिट रिपोर्टमा उल्लेख छ। धुर्मुसले रङ्गशाला निर्माणका क्रममा 18 करोड ऋण लागेको भन्दै सरकारसँग तिरिदिन आग्रह गर्दै आएका छन्। 3 अर्ब 55 करोड रुपियाँ लागत अनुमान गरिएको रङ्गशालाको 35% काम सकिँदा धुर्मुसले 63 करोड रुपियाँ खर्च गर्दै काम छाडेका थिए। सरकारले चालु आर्थिक वर्षमा फाउन्डेसनको उधारो तिर्न 15 करोड रुपियाँ विनियोजन गरिसकेको छ, जसको अख्तियारी महानगरपालिकामा पुगेको छ। धुर्मुस सुन्तली फाउन्डेसनको पहलमा निर्माण सुरु भएको क्रिकेट रङ्गशालामा छैठौं पटक प्राविधिक मूल्याङ्कन गरिएको छ। पछिल्लो पटक पुलचोक इन्जिनियरिङ अध्ययन संस्थानले गरेको जाँचबुझमा पनि कुनै कैफियत भेटिएन। सरकारले चालु आर्थिक वर्षको बजेटमा पुलचोक क्याम्पसको मूल्याङ्कनका आधारमा सिर्जित सम्पत्ति खरिद गर्न 15 करोड रुपियाँ विनियोजन गरेको थियो। उक्त रकम असार मसान्तमै अर्थ मन्त्रालयबाट भरतपुर महानगरपालिकाको खातामा निकासा भइसकेको छ। पुलचोक इन्जिनियरिङ कलेज फाउन्डेसन र भरतपुर महानगर बीच भदौ 16 गते प्राविधिक मूल्याङ्कन गराउने त्रिपक्षीय सम्झौता भएको थियो। महानगरपालिकाको लेखा परीक्षणमा भने रङ्गशालामा कुल 57 करोड 92 लाख 85 हजार खर्च भएको देखिन्छ, जसमा 18 करोड 43 लाख उधारो बाँकी छ, तर सरकारले भुक्तानीका लागि 15 करोड मात्रै छुट्याएको छ। फाउन्डेसनले सबैभन्दा ठूलो उधारो चितवन रेडी मिक्सलाई 3 करोड 47 लाख, हामा स्टिललाई 2 करोड 2 लाख, जगदम्बा इन्टरप्राइजेसलाई 2 करोड 35 लाख र विशेष एन्डको प्रालीलाई 2 करोड 15 लाख तिर्नुपर्ने जनाएको छ। केही सप्लायर्सले रकम नपाएको भन्दै अदालतमा मुद्दा पनि दायर गरेका छन्। पञ्चकन्या स्टिलले कम्पनीबाट लिएको छडको रकम नदिएको भन्दै जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको थियो। कम्पनीले मुद्दामा 52,02,555 रुपैयाँ भुक्तानी नपाएको उल्लेख गरेको छ। रङ्गशाला निर्माणका लागि विभिन्न स्रोतबाट 32 करोड रुपियाँभन्दा बढी सहयोग जुटाइएको थियो। भरतपुर महानगरले 8 करोड 5 लाख, अन्य सरकारी निकायबाट 11 करोड 74 लाख, मेची महाकाली अभियानबाट 1 करोड 9 लाख, महायज्ञ बाट 9 करोड 41 लाख, व्यक्तिगत तथा संस्थागत सहयोग मार्फत 11 करोड भन्दा बढी रकम प्राप्त भएको देखिन्छ। खर्चतर्फ निर्माण सामग्रीमा 49 करोड 60 लाख, अन्य सामग्री खरिदमा 2 करोड 22 लाख, डिजाइन तथा परामर्शमा 2 करोड 54 लाख र व्यवस्थापनमा 3 करोड 42 लाख खर्च भएको विवरणमा उल्लेख छ। रङ्गशालाको प्राविधिक मूल्याङ्कन विभिन्न 6 निकायले गरिसकेका छन्। भरतपुर महानगरको अडिटले 57 करोड 92 लाख बराबरको काम देखाएको छ भने सघन सहरी तथा भवन निर्माण आयोजनाको प्रतिवेदनले 63 करोड 22 लाख बराबरको भौतिक काम देखाएको छ। रङ्गशालामा विभिन्न नाममा सरकारी छानबिन भएको यो पाँचौं पटक हो। सबैभन्दा पहिले भरतपुर महानगरपालिकाले आफै सघन सहरी विकास परियोजना चितवन मार्फत 2078 सालमा प्राविधिक मूल्याङ्कन र आर्थिक मूल्याङ्कन गरेको थियो। त्यसपछि सोही वर्ष युवा तथा खेलकुद मन्त्रालयका सहसचिव विदुर प्रसाद खनालको संयोजकत्वमा गठित समितिले पुनः अध्ययन तथा मूल्याङ्कन गर्यो, तर 4 महिना लगाएर मूल्याङ्कन गरे तापनि त्यसको रिपोर्ट नै बनाइएन। त्यसपछि 2079 साल साउनमा सहसचिव इन्जिनियर प्रकीर्ण तुलाधरको संयोजकत्वमा प्राविधिक समिति गठन भई तेस्रो पटक मूल्याङ्कन भयो। त्यसपछि फेरि राष्ट्रिय सतर्कता केन्द्रले 2079 मङ्सिरबाट अर्को छानबिन गर्यो। उक्त रिपोर्टले पनि यसअघि सघन सहरी विकासले दिएको निष्कर्षलाई नै सदर गरेको थियो। अहिलेसम्म भएका 5वटै मूल्याङ्कन तथा छानबिन समितिले परियोजनामा 1 रुपैयाँ पनि अनियमितता देखाउन सकेको छैन। रङ्गशाला बनाउन उठाएको रकम दुरुपयोग भएको अख्तियारले पनि फेला पार्न नसकेपछि 2081मा रङ्गशाला निर्माणका क्रममा रकम अनियमितता गरेको भन्दै परेको उजुरीमा छानबिन गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा तामेलीमा राखेको थियो। धुर्मुस सुन्तली विरुद्ध चितवन क्रिकेट संघका तत्कालीन कोषाध्यक्ष अनिल अधिकारीले 2078 माघमा अख्तियारमा उजुरी हालेका थिए। 30,000 दर्शक क्षमताको सो रङ्गशालाको 3,000 दर्शक बस्ने प्याराफिट फाउन्डेसनले बनाइसकेको छ। फाउन्डेसनले 2078 पुस 2 गते महानगरलाई स्वामित्व लिन पत्र पठाएको थियो। त्यसपछि महानगरपालिकाले स्वामित्व लिई ठेक्का प्रक्रिया मार्फत बाँकी निर्माण कार्य अघि बढाइरहेको छ। 2078 साउन 22 गते रङ्गशाला निर्माणको काम रोकिएको थियो। त्यतिखेरसम्म निर्माणको काम करिब 39% सकिएको फाउन्डेसनको दावी छ। स्रोत जुटाउन नसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले 2078 पुस 2 गते भरतपुर महानगरपालिकालाई पत्र पठाएर निर्माणको स्वामित्व लिइदिन आग्रह गरेको थियो। गत कार्तिक 23 गतेको मन्त्रिपरिषदको बैठकले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको योजनामा समेटेर 3 तहका सरकारले निर्माण सम्पन्न गर्ने निर्णय गरेको थियो। भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणको कार्य सुरु गरेको छ। भरतपुर महानगरका इन्जिनियर घनश्याम मिश्रका अनुसार हाल प्याराफिट र दुईवटै टावरको दोस्रो तल्लाको काम भइरहेको छ। प्याराफिट र टावरमा फर्मा र डन्डी बाँध्ने काम भइरहेको जनाउँदै उनले टावरको वाल निर्माण गर्ने काम समेत भइरहेको बताए। उनका अनुसार टावर 3 तल्लाको हुनेछ। हिमालयन कालिन्चोक BVR जेबीले रङ्गशाला निर्माणको जिम्मा पाएको छ। विक्रमसम्म 2083 पुस 22 गतेसम्ममा रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी 78 करोड 50 लाख 91,189 रुपैयाँमा ठेक्का लगाइएको महानगरले जनाएको छ। पहिलो चरणको काम सम्पन्न भएपछि यहाँ अन्तर्राष्ट्रिय स्तरका खेल आयोजना गर्न सकिनेछ। पहिलो चरणमा जम्मा 15,000 जना दर्शक अट्ने प्याराफिट, दुईवटा VIP tower, मैदानसहित 5वटा पिच, ड्रेनेज, पानी निकास, रेलिङ, बाटो, पार्किङ क्षेत्र निर्माण गरिनेछ। थप क्षमताका लागि दोस्रो चरणमा काम गरिने बताइएको छ।